समयको गतिसँगै हाम्रा पाहिलाहरू आज एउटा यस्तो भूमिमा आइपुगेका छन् जहाँको माटोले परिवर्तनका लागि रगत बगाएको छ र जहाँका भित्ताहरूले क्रान्तिको गाथा गाउँछन्। सर्लाहीको बरहथवाबाट सुरु भएको हाम्रो यात्रा वर्षाको मातमा सुसाउँदै बग्ने बागमती नदीको गर्जन छिचोल्दै अगाडि बढिरह्यो। बागमती जो वर्षामा रौतहटका लागि कहिले आँसु बन्छ त कहिले जीवनको आधार। नदी किनारका भेउहरू पार गर्दै गर्दा हामीले देख्यौं आफ्नै पसिनाको सुगन्धमा रमाइरहेका रौतहटका कर्मठ किसानहरू। उनीहरूको व्यस्ततामा देशलाई खुवाउने सपना छ। अगाडि बढ्दै जाँदा आधुनिकताको पदचाप झैँ लाग्ने चिल्ला कालोपत्रे सडकहरूले हाम्रो यात्रालाई थप सहज बनाउँदै लगे। हाम्रो यात्रा अब क्रान्तिकारी चेतनाको केन्द्र रौतहटको मुटु गौरमा आइपुगेको छ। यो त्यो ऐतिहासिक थलो हो जसले मुलुकको हरेक राजनैतिक मोडमा आफूलाई एउटा दरिलो खम्बाको रूपमा उभ्यायो। मन्त्रीदेखि प्रधानमन्त्रीसम्मका व्यक्तित्वहरू जन्मेको यो जिल्ला नेपाली राजनीतिको एउटा अविचलित पाठशाला पनि हो। गौर केवल राजनीतिक मात्र होइन, यो त सम्पदाको सङ्गम पनि हो। यहाँको आकाशमा नवनिर्मित घण्टाघरले आधुनिक गौरको चिनारी दिइरहँदा नजिकै रहेको बरहवा तालको शान्त जलले आगन्तुकको मन लोभ्याउँछ। अझ इतिहासको जीवन्त साक्षी बनेर ठिङ्ग उभिएको परेनवा दरबारले रौतहटको प्राचीन गौरव र राजकीय शानको कथा आज पनि मुख भाषामा सुनाइरहेको भान हुन्छ। यहाँका मठ मन्दिरहरूले यहाँको आध्यात्मिक गहिराईलाई दर्शाउँछन्। तर यो चमकधमक र ऐतिहासिक वैभवको ओतभित्र एउटा अँध्यारो सत्य पनि लुकेको रहेछ। गौरका गल्लीहरूमा हिँड्दै गर्दा हामीले एउटा यस्तो सामाजिक एजेरो भेट्यौं जसले कैयौं छोरीहरूको मुस्कान निलेको छ। त्यो हो दाइजो प्रथा। यो डरलाग्दो कुप्रथाले अझै पनि यो क्रान्तिकारी भूमिलाई गिज्याइरहेको महसुस हुन्छ। परिवर्तनको बिगुल फुक्ने यो ठाउँले अब यो सामाजिक कलङ्क विरुद्ध पनि एउटा अर्को क्रान्ति छोड्न आवश्यक छ। आजको कार्यक्रम नागरिक आवाजमा हामीले यसैबारे बहस गर्दैछौँ। आज हामी रौतहटको यो क्रान्तिकारी भूमि गौरमा छौँ। यो त्यही ठाउँ हो जसले राजनीतिक परिवर्तनका लागि पटक पटक बिगुल फुक्यो। तर विडम्बना, जुन माटोले ठूला ठूला राजनीतिक क्रान्तिहरू जन्मायो त्यही माटोमा आज पनि दाइजो जस्तो डरलाग्दो कुप्रथाले जडा गाडेर बसिरहेको छ। आखिर अझै पनि यहाँका छोरीको विवाह खुसीको उत्सव मात्र नभएर एउटा आर्थिक बोझ र सौदाबाजीको विषय बन्छ। यी गल्लीहरूमा लुकेका कैयौं कथाहरू छन्। ती छोरीहरूको कथा जसको भविष्य दाइजोको रकम नपुग्दा अन्धकारमा धकेलिएको छ। यो कुप्रथाले यो क्रान्तिकारी भूमिलाई गिज्याइरहेको महसुस हुन्छ। दाइजोकै कारण कतिपय बुहारीहरू घरभित्र प्रताडित छन् त कतिपय छोरीहरू जन्मिनु अघि नै असुरक्षित छन्। के यो त्यही समाज हो जसले समानता र न्यायका लागि लडाईँ लडेको थियो? हामी आधुनिकताको कुरा गर्छौं, कानुनको कुरा गर्छौं, तर समाजको भित्री तहमा पुग्दा एउटा यस्तो तितो सत्य भेटिन्छ जसले हाम्रो चेतनालाई नै गिज्याइरहेको छ। हालै हामीले तराईका तीनजना प्रतिनिधि पात्रहरू विजय शाह, शिवजी शाह र शेख आलमलाई भेट्यौं। उनीहरूसँगको कुराकानीले समाजको एउटा यस्तो पाटो छर्लङ्ग पारेको छ जहाँ दाइजो एउटा प्रथा मात्र होइन, अनिवार्यता बनेको छ। यी तीनैजना व्यक्तिहरूले दाइजोको विषयमा कुनै पर्दा राखेनन्। उनीहरूले स्पष्ट शब्दमा भने कि आजको समयमा बिना दाइजोको बिहे असम्भव जस्तो छ। विजय शाहको अनुभवमा बिना दाइजो कसैले छोरी माग्न आउँछ भने सोच्नु मात्र पनि मूर्खता हो। समाजको बनोट नै यस्तो भइसकेको छ कि जहाँ दाइजो लेनदेनलाई विवाहको मुख्य जग मानिन्छ।
मेरो नाम विजय शाह,
विजय शाह। कति वर्षको हुनुभयो तपाईँ?
म 31 वर्षको।
31 वर्षको हुनुभयो। बिहे त गर्नुभयो होला?
हजुर, गरेँ।
बिहे गर्नुभयो। दाइजो कति लिनुभयो? नढाँटिकन भन्नु।
छैन, नढाँटिकन भने हामीले दहेज लिएको छैन त्यो पालोमा। म त्यतिखेर विदेशबाट आएको थिएँ, दहेज एक पैसा पनि लिएको छैन।
आजभन्दा कति वर्ष अगाडि बिहे गर्नुभयो?
9 वर्ष।
9 वर्ष अगाडि बिहे गर्नुभयो।
दाइजो डिमान्ड गर्नु भएन कि केटी पक्षले दिएन?
होइन, हामीले दाइजै डिमान्ड गरेनौँ कि किनकि हामीलाई केटी राम्रो लाग्यो, हामीलाई दाइजो चाहिएन। हामी कमाउने खाने मान्छे हो, हामीलाई दाइजो अर्काको पैसा चाहिँदैन।
तपाईँहरूले दाइजो डिमान्ड गर्नु भएन,
छैन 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 छैन, दाइजो डिमान्ड गरेको छैन।
बिना दाइजोको आदर्श विवाह गर्नुभयो।
हजुर हजुर, बिना दाइजोको 10 विवाह गरेको हो।
कति कक्षासम्म पढ्नु भएको छ, के छ?
छैन सर, पढेको छैन, म औँठा छाप हो। म यही बजारमा काम गर्छु, हार्डवेयरमा।
पढ्नु भएको छैन होइन, तर पनि तपाईँको बिना दाइजोको होइन, बिना दाइजो बिहे गर्नुपर्छ होइन, समाजमा एउटा परिवर्तन ल्याउनुपर्छ होइन भनेर बिना दाइजो बिहे गर्नुभयो। तर पढे लेखेको युवकहरूले होइन झन् धेरै दाइजो लिन्छन् होइन। तपाईँ नपढे लेखेको भए पनि होइन दाइजो लिनु भएन, समाज परिवर्तन हुनुपर्छ। तर पढे लेखेको युवकहरूले दाइजो लिइराखेको छ, यहाँको अवस्था के छ? पढे लेखेको युवकहरूले कतिको दाइजो डिमान्ड गर्छन्, बिना दाइजो बिहे गर्छन् कि गर्दैनन् तिनीहरूले?
सर अहिले त कुरो यस्तो छ, अहिले कुनै कुनै मान्छे सबै मान्छे एक जस्तो हुँदैन है। अब कुनैले दाइजो लिन्छ, कुनैले लिँदैन, तर बिना दाइजोको यहाँ अहिले बिहे सम्पन्न छैन,
सम्पन्न हुँदैन भन्नुको मतलब बिना दाइजोको बिहे असम्भव छ।
असम्भव छ। किनकि कुरो यस्तो छ, अब जस्तै कि केटीवाला गयो केटाको घरको अगाडि केटा माग्न, यहाँ त उल्टो रिवाज छ, यहाँ केटा माग्न जान्छ। किनकि यहाँ पहिला मान्छेको केटोको धन सम्पत्ति हेर्छ, कति छ के छ। त्यो मान्छे यो हेर्दैन चाहिँ कि केटा काम गरेर आफै कमाएर खान सक्ने मान्छे छ कि छैन, त्यो हेर्दैन, पहिला धन सम्पत्ति हेर्छ केटोको। यो चाहिँ गलत कुरो हो, म यो भन्छु। म यति भन्न चाहन्छु कि आजकलको जमानामा मान्छे हेर्नु कि केटा मान्छे काम गरेर खान सक्छ कि सक्दैन त्यो हेर्नु।
हामीलाई लाग्छ शिक्षाले मान्छेलाई परिवर्तन गर्छ, तर शिवजी शाह र शेख आलमको बुझाइले हाम्रो यो भ्रमलाई चिडिदिएको छ। उनीहरूले एउटा डरलाग्दो यथार्थ अगाडि सारे, केटा जति पढेको छ दाइजोको मूल्य त्यति नै बढी हुन्छ।
मेरो नाम शिवजी शाह,
शिवजी शाह कति वर्षको हुनुभयो?
म 34 वर्ष।
34 वर्षको। बिहे गर्नुभयो कि के छ?
होइन, म बिहे गरिसकेको छु।
बिहे गरिसक्नुभयो। दाइजो कति लिनुभयो? नढाँटिकन भन्नु होला।
हामीलाई त दाइजो नि दिएन, दाइजोको कुरो नि थाहा छैन हामीलाई त। दाइजो कहाँबाट पाउनु? दाइजो पहिला मेरो 12 वर्ष पहिला बिहे भयो, अहिलेसम्म दाइजो नि थाहा छैन, दाइजो दिएको छैन हाम्रो ससुराले। छैन।
दाइजो दिएनन् कि दाइजो माग्नु भएन?
दाइजो माग्न त मागेको थियो, तर उहाँले दिनु भएन। हामीले लिने नै पछाडि चाहिँ गएर होइन छोडिदिनु भनेर छोडिदियो,
ए, केटी पक्षले दिइराख्नु भएको थियो, तपाईँहरूले माग्नु भएन
माग्नु भएन। मेरो बुवाले होइन दाइजो पर्दैन, केटी राम्रो छ बिहे गरौँ भनेर चाहिँ त्यतिकै गरेर
भनेर बिना दाइजोको बिहे गर्नुभयो।
स्वार्थ बिहे गरे,
बिना दाइजो आदर्श बिहे।
आदर्श बिहे हो।
तर हाम्रो समाजमा होइन पढे लेखेका धेरै युवकले झन् धेरै दाइजो माग्छन् होइन, जति धेरै पढेका छन् होइन उति धेरै नै दाइजो माग्छन् होइन। यो ठाउँको के छ अवस्था? पढे लेखेका युवकहरूले कतिको दाइजो माग्छन् नि डाक्टर इन्जिनियरले?
युवाले दाइजो माग्छ र उहाँको बाबुआमाले दाइजो माग्छ,
ए, युवकको बाउ आमाले दाइजो माग्छन्, युवकले माग्दैन।
माग्दैन। युवकले त बाबुआमाले सोध्छ बिहे गर्ने हो छोरो त अहिले नगर्ने भनेर टार्छ, तर आन्तरिक मन त कसलाई बिहे गर्नु हुँदैन र। अब त्यस्तै दाइजो माग्ने कुरो त बाबुआमाको चलन चल्ती हो। अब बिस्तारै बिस्तारै यो नि परम्परा लाग्छ मलाई खतमै हुन्छ जस्तो लाग्छ होइन। तर अहिले नि 90% छ दाइजो लेनदेनको कुरो, 90% छँदैछ।
भन्नुभयो कि पढे लेखेका युवकको बुबा आमाले दाइजो माग्छन्, त्यसो भए दाइजो कति माग्छन् बिहे गर्दा?
अब केटी पक्षले कति देला त्यो अनुसारले।
एउटा अनुमान भन्नु न हजुरको।
अब जस्तै मेरो घर सम्पन्न छ, जग्गा जमिन छ, पढे लेखे छु, नोकरी छ, सरकारी जागिर छ, त्यही अनुसारले माग्छ। अब पैसा माग्दैन भने ऊ सुन माग्छ, यति तोला चाहिन्छ भनेर। अब आन्तरिक कुरो त अब दाइजो लिने र दिनेको कुरो हुन्छ। अब त
तर पनि एउटा हुन्छ नि 10 लाख, 20 लाख, 30 लाख, 40 लाख, 50 लाख।
त्यस्तो त नगर्नु, 10 लाख 15 लाख त अहिले सिम्पल कुरो हो। पहिला त 10,000 20,000 त धेरै टाढाको कुरो हुन्थ्यो होइन, अहिले त 10 लाख 20 लाख सिम्पल कुरो हो।
दाइजोको लागि यो धेरै कुरो हो, यो सानो कुरो हो।
कति जति माग्छन्, 10 लाख या 20 लाख?
कोहीले 8 लाख, 7 लाख, 5 लाख, 4 लाख यस्तै तिरिराखेको छ, नतिरिया होइन, तिरिराखेको छ। बाइक यस्तै तिरिराखेको छ दाइजो।
तिरिरहेछन्, बिहे भइरहेछन्। दाइजो बिना पनि बिहे भइरहेछ, दाइजो लेनदेन गरी पनि भइरहेछ।
शिक्षा यहाँ चेतना फैलाउने माध्यम होइन, बरु बजारमा भाउ बढाउने प्रमाण जस्तो बनेको छ। पढेलेखेका प्रतिष्ठित भनिएका युवाहरू नै झनै बढी दाइजोको डिमान्ड गर्छन्। उनीहरूका अनुसार डाक्टर, इन्जिनियर वा सरकारी कर्मचारी केटाका लागि दाइजोको दर रेट करोडौंमा पुग्ने गरेको छ।
जैसे कि हमरा सबके मध्य प्रदेश में बिटिया सबके शादी होइया तऽ दहेज बिना शादी होइया कि नहीं?
हम तऽ कैले छी बिना दहेजके बेटीके बियाह, बेटाके बियाह, कोनो पैसा न लेले छी,
अहाँ अपन बिटिया के और लड़का के शादी करी तऽ कोनो किसिम के दहेज नहीं मांगलियै।
कोनो किसिमके दहेज न लेली, अपने पैसासँ गेली अयली बियाह कैली।
वा एहि ठाउँ पर अन्य आदमी सब करै है शादी, युवा सब करै है शादी, तऽ दहेज कतेके मांग करैया,
तो दहेज अपना अपना हिसाब से लैए लोग, कुछ दैए कुछ न दैए, कुछ ओहुना कऽ लैए। हाँ,
कते लेनदेन होइया?
लेनदेन तऽ हिसाब से दौलतके हिसाब से 2-4 लाख लेबे करैए, कपड़ा लत्ता लेबे करैए।
एगो पढ़ल लिखल इंजीनियर डॉक्टर कते मांग करैया?
यहाँ तऽ ओ तऽ 10-12 हजार, 12 लाखके ऊपर लैए।
10-12 लाख लैया।
10-12 लाख रुपैआ लेलक तब बियाह कयलक। नौकरी है तऽ 16 लाख 17 लाख लैए,
सरकारी अगर नौकरी केहू के है तो वो और ज्यादा लैया।
और ज़्यादा लैए।
बिना दहेज के शादी संभव है कि नहीं है?
संभव बहुत कम है, बहुत आदमी कम करत बिना दहेजके तऽ संभव है, लेकिन एहने कोनो है करैए।
कोनो कोनो आदमी 100% में कय प्रतिशत बिना दहेज के शादी करै है और दहेज लऽ के शादी करै है?
5% होई मिला के बिना दहेजके, और 95 तऽ दहेजे लेके करैए।
5% बिना दहेज लऽ के शादी कर रहल है और 95% दहेज लऽ के शादी कर रहल है।
दहेज लेकर शादी कर रहल है 95, आ 5% बिना दहेजके करैए।
और अहाँ कहै छी अपन लड़का के लड़की के शादी के लिए तऽ दहेज नहीं लेलियै, की सोचलै कि दहेज नहीं लेलियै और नहीं देलियै?
ठीक तऽ दहेज लेबेके लेल तऽ दहेज लेतियै तऽ ओकरो देबेके पड़तै ने, ओहो लेतै खर्चा वर्चा, तऽ ऐसे न लेलियै न देलियै, शादी हो गेलै आराम आराम से। बेटाके भी करलियै तऽ ओहिना करलियै, बेटीके भी करलियै तऽ ओहिना।
विजय, शिवजी र शेख आलमले एउटा साझा सत्य बोलेका छन्। समाजमा बिना दाइजो बिहे गर्नेलाई सम्मानको नजरले हेरिँदैन। यदि कसैले दाइजो बिना बिहे गर्न खोज्यो भने उल्टै केटा वा केटीमा केही खोट छ कि भनेर शङ्का गरिन्छ। यी तीनै पात्रहरूको भोगाई र अभिव्यक्तिले एउटा गम्भीर प्रश्न खडा गरेको छ। के हाम्रो शिक्षाले केवल दाइजोको रेट कार्ड मात्र तयार पारिरहेको हो? के हाम्रो समाज दाइजो बिना चल्नै नसक्ने गरी जगडिएको हो?
हाम्रो यो मधेसी समुदायमा दाइजो प्रथा चाहिँ नि एकदम भनेको कस्तो भनेपछि कुप्रथाको रूपमा चाहिँ नि जडी गाडेर बसेको छ। कस्तो भनेपछि यो गरिब परिवारलाई चाहिँ नि त्यसमा के छ भनेपछि जसको 3वटा 4वटा छोरीहरू छ हैन, उहाँहरूलाई चाहिँ नि मेरो छोरीको विवाह चाहिँ नि अब 3वटा 4वटा छ भनेपछि 20 वर्ष पुग्न बित्तिकै उसको विवाह गर्नु पर्यो या बुबा उसको आफ्नो जीवनकालमै विवाह गर्नु पर्यो भनेर चाहिँ नि प्रत्येक एक एकजनाको छोरीहरूको विवाह गर्दै लग्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ नि ल अब केही उमा चाहिँ दाइजो दिएर हुनसक्छ, त्यस्तै हिसाबको परिवारहरू घर परिवार खोजेर गर्दाखेरि चाहिँ अलिकति कम दाइजो दिनुपर्ने त्यो छ। अनि त्यसपछि चाहिँ नि यदि कुनै शिक्षित परिवार छ जसको एउटा छोरी मात्रै छ, पूर्ण चाहिँ नि रूपमा पढे लेखेको छ, त्यो हिसाबमा हेर्ने हो भने चाहिँ नि हामी आफै पनि दिन चाहिँ नि स्वयं इच्छुक छौँ भनेर चाहिँ केटीकै परिवारले चाहिँ नि इच्छुक भएर हामी आफ्नो तर्फबाट यति दिन तयार छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर चाहिँ दाइजो प्रथालाई चाहिँ अझै चाहिँ नि बढावा दिइरहेको चाहिँ हाम्रो समाजमा अझै पनि देखिन्छ।
आफै इच्छुक केटी पक्ष देखिन्छ, कारण
केटी पक्ष देखिन्छ। कारण चाहिँ नि अब हाम्रो माइन्डसेट, जुन हाम्रो यो मधेसी समुदायमा माइन्डसेट बसेको छ कि हामीले चाहिँ नि आफ्नो छोरीलाई चाहिँ नि पुगीसरी चाहिँ नि सबै दिएर पठायो भने चाहिँ नि आफ्नो ससुरालीमा ऊ गयो भने चाहिँ नि उसलाई कुनै पनि हिंसा या मानसिक हिंसा, शारीरिक हिंसा, त्यस्तो कुनै पनि हिंसाहरू चाहिँ नि भोग्नु पर्दैन, या हामीसँग जे छ त्योमा चाहिँ नि हाम्रो छोरीको पनि हक हुन्छ, हामीले चाहिँ नि जे दिने हो उहाँहरूलाई एकपटक मात्रै दिने हो भन्ने सोचले गर्दाखेरि पनि उहाँहरू चाहिँ यो कुरालाई बढावा दिँदै हुनुहुन्छ। अनि तीन तहको सरकारले काम गर्दै आए तापनि यो क्षेत्रमा के छ भनेपछि माथिल्लो तहबाट पनि केन्द्र सरकारको तर्फबाट पनि यसमा चाहिँ हाम्रो बजेट यति खर्च गर्नुहोस्, यति छुट्याउनुहोस् है यो प्रथा उन्मूलनको लागि भनेर त्यसरी छुट्याएर आइँदैन। यो चाहिँ नि एकमुष्ट आउने गर्छ हाम्रो स्थानीय तहमा। एकमुष्ट आए पश्चात चाहिँ नि हाम्रो स्थानीय तहको चाहिँ नि प्रवृत्ति नै त्यो छ कि पहिला चाहिँ नि हामीहरूले चाहिँ नि यो भौतिक निर्माणतर्फ चाहिँ नि बढी ध्यान दिने, आकर्षण उतातिर गर्ने, अनि हाम्रो यो जुन यो मानसिक चाहिँ नि भयो या मनोविज्ञान भयो या चाहिँ नि सामाजिक विकासको तर्फ भयो, मान्छेहरूको सोच व्यवहार परिवर्तनको तर्फ भयो, त्योतर्फ चाहिँ नि अलिकति कम लगानी हुन जान्छ। अनि त्यो जति बजेट चाहिँ नि हाम्रो स्थानीय तहमा आउने गर्छ त्यो बजेटलाई चाहिँ बाँडफाँड गर्दा अनि यो सामाजिक हिसाब, सामाजिक कुरीति परिवर्तन यो तर्फ क्षेत्रमा काम गर्दाखेरि चाहिँ नि जति पुर्याउँदा पनि पैसा चाहिँ नि अलिकति कम आउन पुग्छ हैन। अनि त्यस पश्चात चाहिँ नि हाम्रो गौर नगरपालिकामा चाहिँ त्यति गरे तापनि हामीले अहिलेको समयमा चाहिँ विभिन्न आमा समूहहरू भयो, त्यसपछि चाहिँ नि किशोरी समूहहरू भयो, अनि स्कुलहरूमा चाहिँ विभिन्न चाहिँ नि हामीहरूले सेसनहरू क्लासहरू लिएर चाहिँ नि यदि कुनै अन्य कार्यक्रमहरू पनि छ भने पनि त्यसमा पनि हामीले चाहिँ नि यो दाइजो प्रथाका बारेमा चाहिँ विभिन्न कुराहरू राखेर, जस्तै कि बालविवाहको कुनै कार्यक्रम भयो होइन, बालविवाहको कुनै कार्यक्रम भयो भने चाहिँ हामीले त्यो बालविवाह कार्यक्रम अहिले चाहिँ नि हामीले 5 वर्ष रणनीति नै बनाएको छौँ बालविवाह न्यूनीकरणका लागि। अनि त्यो रणनीतिको अन्तर्गत चाहिँ हामीले बालविवाह न्यूनीकरण कार्यक्रमहरू विभिन्न वडामा लिएर जाँदाखेरि चाहिँ हामीले बालविवाह भनेको के हो भन्ने कुरालाई जब व्याख्या गर्छौँ त्यसले चाहिँ नि हाम्रो चाहिँ नि दाइजो प्रथालाई पनि हामीले चाहिँ नि त्यसले बालविवाहमा कसरी असर पर्छ, आफू पढे लेखेर सक्षम भएपछि चाहिँ नि दाइजो दिन पर्दैन, बाबा आमालाई चाहिँ सहयोग पुर्याउँछ, त्यो कुरालाई पनि हामीले उहाँहरूको बिचमा चाहिँ सचेतना फैलाउने गरेको छौँ। अनि धेरै जस्तो अहिलेको समयका किशोरीहरू जुन हुनुहुन्छ, जुन अहिलेको समयमा पढ्दै लेख्दै हुनुहुन्छ, हामीहरूले चाहिँ उहाँहरूसँग चाहिँ आशा पनि बोकेका छौँ कि भोलि पर्सि चाहिँ उहाँहरू आफूहरू चाहिँ नि पढे लेखेपछि चाहिँ नि दाइजो प्रथाको चाहिँ नि अगेन्स्टमा गएर होइन दाइजो लिने केटासँग म विवाह नै गर्दैन भन्ने चाहिँ नि स्ट्यान्ड लिनुहुनेछ भन्ने विश्वास राखेका छौँ।
यसमा गौर नगरपालिकाले के के प्रयास गरेका छन् त?
गौर नगरपालिकाले चाहिँ हाम्रो यो विभिन्न जुन आमा समूहहरू छ होइन, अनि त्यसपछि चाहिँ नि यो 65वटा हाम्रो यो गौर नगरपालिकामा स्वयंसेविकाहरू हुनुहुन्छ। स्वयंसेविकाहरूले चाहिँ नि प्रत्येक महिनामा जुन आफ्नो आमा समूहको बैठक बसाउनुहुन्छ त्यसमा चाहिँ नि विभिन्न आमा समूहको बैठकमा चाहिँ आफ्नो कुरा चाहिँ आमाहरूसम्म पुर्याउनुहुन्छ कि हामीले चाहिँ नि यो दाइजो प्रथालाई उन्मूलन गर्नलाई चाहिँ आफ्नो तर्फबाट पनि प्रयास गर्नुपर्छ, आफ्नो श्रीमानहरूलाई पनि भन्नुपर्छ कि कुनै केटा खोज्दाखेरि चाहिँ बिना दाइजोको चाहिँ त्यस्तो गरौँ भनेर चाहिँ उहाँहरूलाई पनि सिकाउनुहुन्छ। अनि बजेटको हिसाबले कुरा गर्ने हो भने चाहिँ बजेट त्यसको लागि छुट्टै छुट्याएर चाहिँ त्यस्तो कामकाज चाहिँ भएको छैन।
विजय शाह, शिवजी शाह र शेख आलमले बोलेका शब्दहरू तितो लाग्न सक्छन्, तर यो हाम्रो समाजको ऐना हो। पढेलेखेका युवाहरूले नै दाइजोलाई आफ्नो अधिकार र हैसियतको रूपमा बुझ्न थालेपछि परिवर्तनको आशा कहाँ गर्ने? कानूनले दाइजोलाई वर्जित गरे पनि मानसिक रूपमा हामी अझै पनि त्यही पुरानो र कुरूप प्रथाको दास बनिरहेका छौँ।
सर्वप्रथम त यो दाइजो जुन अघि भन्नुभयो यहाँले जरा गाडेर बसेको छ, त्यो सन्दर्भमा मूलत शिक्षाको अभाव। यहाँ अब छोरी चेलीहरूलाई शिक्षाको क्षेत्रमा अगाडि बढाइयो भने त्यो स्वाभाविक रूपले घट्छ। अब तीन तहको सरकारले गर्ने भूमिकाहरू खेलि नै रहेछ, हामी आफ्नो तर्फबाट गर्नुपर्ने भूमिकाहरू हामी निर्वाह गरि नै रहेछौँ। यद्यपि यो कुराहरू जुन आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि जुन यो एउटा जरोको रूपमा, जराको रूपमा जुन विद्यमान थियो यो हाम्रो समाजमा, खास गरेर यो तराई मधेसतिर, त्यसमा अलिकता केही न केही कमी आएको हामीले पनि महसुस गरेका छौँ र हामीले पनि यसो समाज छरछिमेकमा हेर्दाखेरि त्यसमा अलिकता शिथिलता आएको छ। त्यसको विविध कारणहरू हुन सक्ला, जस अन्तर्गत अहिले यो लिङ्ग अनुपात जुन हाम्रो समाजमा छ त्यो लिङ्ग अनुपात अहिले धेरै फरक छ। पुरुषको लिङ्ग र यो महिलाको लिङ्गमा धेरै कमी छ। किनभने अब यसको फेरि कारण हामी नै छौँ, हाम्रो समाज नै छ। किनभने अब भ्रूण हत्या बिचमा व्यापक रूपले भयो हैन। अब सबैलाई यो पितृसत्तात्मक समाज चाहिने भएकोले, सबलाई पुरुष प्रधान समाज भएकोले गर्दा पनि हुनसक्छ एउटा मान्छेलाई छोरा नै चाहिन्छ भन्ने हिसाबले छोरीलाई यदि गर्भमा छ भने त्यो भ्रूण हत्या गरेर मारिदिने जुन प्रचलन थियो त्यो चाहिँ अहिले हाम्रो अगाडि छर्लङ्ग छ। त्यो हिसाबले हेर्ने हो भने अहिले हाम्रो समाजको यो चेलीबेटीहरू पढाइतिर पनि अग्रसर हुँदै गएका छन् र यो जुन अनुपात अघि जुन यहाँलाई जानकारी गराएँ, जुन अनुपात हाम्रो जुन अहिले फरक रूपमा प्रस्तुत भएको छ, यो जनगणनाको रिपोर्ट हेरौँ अथवा यो समसामयिक हामीले यसो वस्तुगत रूपले समाजलाई हेर्दै जाने हो भने त्यहाँ पनि लिङ्ग अनुपात कम रहेको हामीले पाएका छौँ। र त्यो चाहिँ यो कहीँ न कहीँ त्यसको पछाडि समाज नै दोषी छ। र अहिले जुन यो केही कमी जुन मैले अघि यहाँलाई जानकारी गराएँ, जुन यो कमी आएको छ, अब पुरै आमूल त कमी आएको छैन, तर पनि अब यो शिक्षातर्फ हाम्रो जुन अभिभावकहरू जाँदै हुनुहुन्छ, अब अहिले यो लोकसभातिर आकर्षण हुनु, अहिले यो शिक्षातिर आकर्षण हुनु पनि त्यो दाइजो प्रथालाई केही हदसम्म कमी गर्दै गएको हामीले महसुस गरेका छौँ। र हाम्रो यो तिन तहको सरकारले त आफ्नो नीतिमै राखेका हुन्छ, हामी पनि नीतिमा स्थानीय तहबाट पनि नीतिमा ल्याएका हुन्छौँ कि यो दाइजो प्रथा निर्मूलन उन्मूलन गरौँ, बालविवाहहरू रोकथाम गरौँ, त्यतातर्फ हामी सजग छौँ र गौर नगरपालिकाले खेल्ने भूमिकाहरू हामीले खेलिरहेछौँ।